प्रियजनहरुमा जो जो फेसबुकबाट हेरिरहनु भएको छ र जो चाहिँ युट्युबबाट हेरिरहनु भएको छ र त्यस्तै जो जुममा जोइन हुनुभएको छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा आज बिहान 2081 साल असार 29 गतेको शनिबार बिहानैको संगतिमा यहाँहरू सबैजनालाई हार्दिक अभिवादन भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टको नाउँमा जयमसिह। हामीलाई थाहा छ परमेश्वर हामीसँग निरन्तर रूपमा बोलिरहनु भएको छ, तपाईहरुसँग बोलिरहनु भएको छ, हामीसँग बोलिरहनु भएको छ। अनि यी दिनहरूमा परमेश्वरले हामीहरूसँग परमेश्वरको विभिन्न वचनद्वारा बोलिरहनु भएको छ। स्पेसल्ली भन्नुपर्दाखेरि यी दिनहरूमा परमेश्वरले प्रेरितको पुस्तकबाट हामीसँग बोलिरहनु भएको छ र परमेश्वरले यी दिनहरूमा जुन बोलेका वचनहरू छन् त्यो एकदम गहिरा र रहस्यका कुराहरू छन्। र यस्ता गहिरा र रहस्यका परमेश्वरका वचनहरू सिक्दै सेयर गर्दै जाँदाखेरि परमेश्वरको वास हाम्रो हृदयमा हुँदछ र परमेश्वरले हामीलाई कसरी चलाउनु हुँदो रहेछ, परमेश्वरको योजना के रहेछ, हामीहरूलाई परमेश्वरले कस्तो प्रकारको शक्ति दिनुहुँदो रहेछ भन्ने कुराहरू हामी यो प्रेरितको पुस्तक हेर्दै गर्दाखेरि प्रत्यक्ष अनुभव गर्न सक्छौँ। त्यसकारणले आज फेरि पनि हामी परमेश्वरको वचन प्रेरितको पुस्तकबाट नै लिएर आएका छौँ र प्रेरितको पुस्तकबाट ल्याएको जुन वचन छ, आजको वचन छ प्रेरितको पुस्तक एक अध्यायको 8 पदबाट, एक अध्यायको 8 पदबाट हामीले ल्याउँदै गर्दा यो वचनको भाग रहेको छ 9औं। र हामीले हेर्दै गर्दा तपाईहरुलाई कतिजनालाई लाग्छ होला एक एक पदलाई व्याख्या गर्दैछ, तर वास्तवमा हामीले परमेश्वरको वचन हामीले एकदमै असल प्रकारले सिक्ने हो भने हामीले यो परमेश्वरको वचनमा भएका गहिरा र गुप्तमा भएका कुराहरूलाई हामीले सिक्नको लागि, त्यहाँसम्म पुग्नको लागि हामी कतिसम्म भित्र, कतिसम्म गहिराईमा गएर बुझ्न सक्छौँ भन्ने कुराको अनुभव हामीले गर्नुपर्छ। हामी योभन्दा धेरै गहिराईमा गएर पनि कुराकानी गर्न सक्छौँ, तर जति गहिरोमा गयो त्यति रहस्यका, एकदम रहस्यका कुराहरू हामी पाउन सक्छौँ। तर अहिलेलाई हामी यति नै जति हामी सिक्दैछौँ त्यही रहस्यलाई हामीले जान्नु जरुरी छ। त्यसकारणले आज प्रेरितको पुस्तकको 1 अध्यायको 8औं पदले के कुराको रहस्यका कुराहरू बताउँदछ, के भन्न खोजिएको कुरा हो, या बाइबलमा सर्र भन्दाखेरि को कुरा र त्यसको भन्न खोजेको भित्रको रहस्यको कुराहरू के छ, आज आत्मिक कुराहरू के छ, गहिरो रहस्य के छ भन्ने कुराहरू हामीले पत्ता लगाउनु जरुरी छ। त्यसैले आज हामीले भनेको जुन वचन छ प्रेरितको 8मा यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हुन्छ, हामी यो पदलाई हेर्दै गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ, हामी शीर्षकतिर जानेछौँ, येशूको अन्तिम प्रतिज्ञा। प्रभु येशूको के हो? अन्तिम प्रतिज्ञा। अनि यो येशूको अन्तिम प्रतिज्ञा आउँदै गर्दा कुन प्रसङ्गमा येशूको अन्तिम प्रतिज्ञा आएको छ भन्ने कुरा हामी हेर्दछौँ। किनभने प्रभु येशूको अवस्था अहिले कस्तो छ यो समयमा, उहाँ मरेकोबाट बौरी उठिसक्नु भएको छ। आफ्नो दुःख भोगपछि अकाट्य प्रमाणद्वारा मानिसहरूको सम्मुख उहाँले आफू जीवित प्रस्तुत गरिसक्नु भएको छ। 40 दिनसम्म उहाँ बस्नु भएको छ। अब उहाँ तिनीहरूकामा देखा परेर अब अन्तिमको दिनमा उहाँ जानलाई, स्वर्गमा चढी जानलाई तयार हुनुभएको छ र त्यो बेलामा उहाँ भोजमा बस्नुभएको छ। अनि भोजमा बस्नु हुँदाखेरि आफ्नो चेलाहरूलाई आदेश दिनुभएको छ। त्यो आदेश चाहिँ यसरी दिनुभएको छ कि तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसले तिमीहरूले मबाट सुनेका छौ, जुन बारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अब थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर प्रभु येशूले यस्तो प्रतिज्ञा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस कारणले के भएको छ त भन्दा जब पत्रुस के प्रेरितहरू भेला भए, तर उनीहरूले अर्कै कुरा बुझेको अवस्था छ। इजरायलको राज्य पुनर्स्थापना गरिदिने हो कि त्यहाँबाट रोमी शासकले इजरायललाई के भन्छ भनेदेखि शासन गरिराखेको अवस्था छ।
र त्यो अवस्थाबाट छुटकारा गरिदिने पो हो कि भनेर उनीहरूले प्रभु येशूलाई सोधिराखेको अवस्था छ। उनीहरूले मण्डलीको स्थापनाको बारेमा बुझेको अवस्था छैन, स्वर्गीय राज्य स्थापना हुँदैछ भन्ने कुराहरू त्यो कुरो बुझेको छैन। स्वर्गीय राज्य नयाँ यरूशलेमको स्थापनाको कुरा गरेको हो भन्ने कुरा उनीहरूले बुझेको अवस्था छैन। र त्यस्तै गरी उनीहरूले बुझेका छन् आफ्नै राष्ट्रलाई असल बनाउने हो कि भनेर त्यसमा आफू पनि कुनै त्यसमा पदहरू पाइन्छ कि भन्ने कुराहरू उनीहरूले त्यो किसिमले बुझेका छन्। र उहाँले त्यति भएपछि उहाँले तिनीहरूलाई भन्नुभएको छ कि कहिले चाहिँ यो चाहिँ गरिदिनु हुनेछ, कहिले चाहिँ हुनेछ यो, अनि यो बेलामा तपाईँले के पुनर्स्थापना गरिदिनु हुनेछ हाम्रो इजरायल राष्ट्रको भन्दाखेरि उहाँले भन्नुभएको छ कि पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको समय र बेला जान्ने तिमीहरूको काम होइन। पिताले तिमीहरूको अधिकार र आफ्नो अधिकारद्वारा तोक्नु भएको समय र बेला जान्ने अधिकार तिमीहरूको काम होइन भनेर हामीले के भनेको त यो भन्ने कुरा हामीले हिजो हेरिसकेका छौँ। किनभने पितासँग त्यस्तो किसिमको के विशेषता छ जुन विशेषता कतिपय विशेषता मानिसहरूसँग सेयर गर्न चाहनुहुन्छ भने कतिपय चाहनुहुन्न भन्ने बारेमा आज हिजो हामीले यसको बारेमा अध्ययन गरिसकेका छौँ। र आज हामी हेर्नेछौँ त्यही परिप्रेक्ष्यमा परमेश्वरले भन्नुभयो तिमीहरूले पिताको काम पिताको अधिकारद्वारा तोक्नु भएको बेला र समय जान्ने तिमीहरूको काम होइन भन्दै गर्दा, तर आजको पदले के भन्छ, तर पवित्र आत्मा तिमीहरूसँग आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा र सामरियामा तिमीहरूको र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर प्रभु येशूले भन्नुभएको हामी देख्दछौँ। यसको मतलब के हो त भन्दाखेरि म तपाईहरुको माझमा केही कुराहरू यसको कुराहरू भनौँ त्यो केही पोइन्टबाट बताउन चाहन्छु। पहिलो पोइन्ट रहेको छ पवित्र आत्माको शक्ति मानिसमा आउने प्रतिज्ञा। प्रभु येशूले प्रतिज्ञा गर्नुभयो, पटक पटक गर्नुभएको प्रतिज्ञा अब यहाँ अन्तिम पटक दोहोर्याउनु भयो र पिता, पुत्र र पवित्र आत्माको समागम त्यहाँ देखाउनु भयो। किनभने पवित्र आत्मा आउनुहुँदैछ, म गएपछि आउनुहुनेछ, पवित्र आत्मा आउनुहुनेछ, जुन प्रतिज्ञा पिताको हो र त्यो प्रतिज्ञा मेरो पनि हो भनेर प्रभु येशूले यहाँ भन्नुभएको कुराहरू छ। यहाँ भन्नुभएको छ तर तिमीले शक्ति प्राप्त गर्नेछौ, पवित्र आत्माको शक्ति मानिसमा आउनेछ, यानि कि परमेश्वरको शक्ति मानिसमा आउनेछ, यानि कि परमेश्वर स्वयं मानिसभित्र आउनेछ। तपाईँले प्रभु त्यहाँ देख्नुभयो होला कि पद 6 अनुसार अघि भर्खरै मैले भने चेलाहरूले नयाँ र स्वतन्त्र राष्ट्र यरूशलेम राज्यको खोजी गरिराखेका थिए। आफ्नै राष्ट्रलाई समृद्धि बनाओस्, स्वर्गको राज्य उनीहरूलाई त्यति मतलब थिएन। अनि त्यो किसिमको सोचिराखेको थिए, आफ्नै देशमा राम्रो सरकार होस् भनेर सोचिराखेको थिए। अनि उनीहरूले आत्मिक वृद्धिको पनि केही कुराहरू सोचेको हुनुपर्छ, किनभने 3 वर्ष 3.5 वर्ष येशूसँग उनीहरू थिए। र आत्मिक वृद्धिको साथै भौतिक राज्यको पनि चाहना भएको हुन सक्छ चेलाहरूले, तर यदि उनीहरूले चाहेको जस्तो राष्ट्रिय राज्य नै चाहेको हो भने त्यहाँ पहिले के हुनु पर्थ्यो त पवित्र आत्माको शक्ति प्राप्त हुनु पर्दथ्यो। पवित्र आत्माको शक्ति प्राप्त नभएसम्म मानिसहरूको हृदयमा शक्ति प्राप्त हुने थिएन। त्यो शक्ति प्राप्त नभएसम्म अर्कै शक्ति, दियाबलसको शक्ति, यानि कि सांसारिक शक्ति, मानिसको शक्तिले मानिसलाई चलाउन सक्ने अवस्था हुँदछ। प्रियजनहरू, यदि तपाईँ हामी केही गर्छौँ भने कुन शक्तिले गर्दै हुनुहुन्छ? तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, स्कुलमा जाँदै हुनुहुन्छ, कलेजमा जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ खेतमा काम गर्न जाँदै हुनुहुन्छ भने कुन शक्तिले जाँदै हुनुहुन्छ? खेतमा काम गर्ने शक्ति, खानाको शक्ति, खाना खाइसकेपछि त्योबाट शक्ति प्राप्त हुन्छ। त्यस्तै तपाईँ कलेजमा जाने शक्ति केबाट हुन्छ त भन्दा मेरो भविष्य बनाउनु पर्छ भन्ने तपाईँको आफ्नै इच्छाको शक्ति हुन्छ। त्यस्तै तपाईँले अरू मानिसहरूलाई रिस र डाहा गर्ने शक्ति कहाँबाट आउँछ? त्यो जोस कहाँबाट आउँछ? त्यो दियाबलसको शक्तिबाट आउँदछ। त्यस्तै भ्रष्टाचार गर्ने, अहिले जति पनि भ्रष्टाचारीहरू नेपालमा छ्यास छ्यास्ती देखिएका छन्, ठुल्ठुला माछाहरू, साना माछा, सबै कुराहरू हामी हेऱ्यौँ भनेदेखि त्यो शक्ति कहाँबाट आउँछ? त्यो उसको आफ्नै भित्रको शक्ति हो, मानवको शक्ति हो, सांसारिक शक्ति हो, दियाबलसको शक्ति हो। अब विचार गर्नुहोस् त, अब त्यो शक्तिको कारणले गर्दा राष्ट्र बन्छ।
बन्दैन। त्यसकारणले परमेश्वरले जुन येशूले भन्नुभएको कुरा त्यो चेलाहरूले बुझेनन् र उनीहरूले त राष्ट्र बनाइदिन्छ भन्ने सोचेका थिए। तर चाहिँ परमेश्वरले भन्नुभयो पवित्र आत्मा तिमीहरूमा आइसकेपछि शक्ति प्राप्त गर्नेछौ। त्यो शक्ति अर्कै खालको शक्ति हुनेछ, त्यो शक्ति पवित्र शक्ति हुनेछ, त्यो शक्ति निस्वार्थमा डोर्याउने शक्ति हुनेछ, त्यो शक्ति पवित्रतामा डोर्याउने शक्ति हुनेछ, त्यो शक्ति परमेश्वरको राज्य स्थापना गर्ने शक्ति हुनेछ। र जब परमेश्वरको राज्य स्थापना हुन्छ भने के हुनेछ त भन्दाखेरि कुनै समस्या हुने छैन। कुनै समस्या जुन ठाउँमा हुँदैन त्यो राष्ट्र के समृद्ध होइन, त्यो राष्ट्रमा के शान्ति होइन, त्यो राष्ट्रमा के आनन्द होइन, त्यो राष्ट्रमा नि अदालत चाहिन्छ, त्यस्तो राष्ट्रमा पनि सेना र पुलिस चाहिन्छ, त्यस्तो राष्ट्रमा पनि कुनै प्रकारको झैझमेला हुन्छ, हुँदै हुँदैन। त्यसकारण प्रियजनहरू, असल चिज प्राप्त गर्ने शक्ति मात्र एउटा शक्ति छ, त्यो परमेश्वरको शक्ति हो, जो पवित्र आत्माको शक्ति हो। त्यसैले गर्दाखेरि यहाँ पत्रुसहरू कति डरपोक थिए, अनि पत्रुसहरूलाई अथवा चेलाहरू चाहिँ 3.5 वर्षसम्म पनि उनीहरू कमजोरै थिए। अनि त्यस्तो बेलामा परमेश्वरको शक्ति आयो भने के हुने थियो त उनीहरू पवित्र हुने थिए, निडर हुने थिए। त्यो कुरा उनीहरूले बुझेनन्। तर परमेश्वरले चाहिँ नबुझेर उनीहरूले राष्ट्र मागिराखेका छन्। तर परमेश्वरले कुनै पनि चिज बनाउनुभन्दा, तपाईँको बिजनेसलाई असल बनाउनुभन्दा पहिले, तपाईँको काम कुराहरूलाई असल बनाउनुभन्दा पहिले, तपाईँको राष्ट्र असल बनाउनुभन्दा पहिले तपाईँमा एउटा शक्ति प्राप्त भएको हुनुपर्दछ। त्यो शक्ति हो पवित्र आत्माको शक्ति, ईश्वरीय शक्ति, निस्वार्थ शक्ति अनि पवित्र शक्ति। यो शक्ति प्राप्त हुनुपर्छ प्रियजनहरू, नत्र भने के हुन्छ? पवित्र आत्माको शक्ति प्राप्त नभएको अवस्थामा झन झन कमजोर हुने अवस्थाहरू हुँदछ। परमेश्वरको राज्य र राष्ट्रिय राज्य आउने काम ढिलो हुन सक्दछ। त्यसैले उहाँले भन्नुभयो, तिमीहरूले चाँडै नै पहिला पवित्र आत्माको आगमनको शक्ति तिमीहरूलाई चाहिन्छ। सबैभन्दा पहिला तिमीहरूलाई यो शक्ति चाहिन्छ ताकि तिमीहरूको त्यो परमेश्वर जो हुनुहुन्छ यावे, पुरानो नियममा हेर्यो भने मान्छेले हेर्न नसक्ने त्यस्तो चम्किलो परमेश्वर जसलाई सेकेना ग्लोरी भन्दछ। यो सेकेना ग्लोरीको बारेमा भरे बेलुकाको सायद वचनमा हुन्छ कि भोलि बिहान हुँदछ, तपाईँहरू सुन्नुहोला। एकदमै तपाईँहरूको लागि एकदम नौलो र रहस्यमय कुराहरू परमेश्वरले देखाइरहनु भएको छ। अनि त्यो सेकेना ग्लोरीको कुराहरू यहाँ गर्दछौँ हामी। पवित्र आत्माको शक्ति प्राप्त भएपछि कस्तो हुन्छ भन्ने कुराहरू हामी देखाउनेछौँ, बताउनेछौँ। अनि त्यो शक्ति हरेक कुराहरू, हरेक आवश्यकताहरू प्राप्त गर्नुभन्दा पहिला परमेश्वरको आत्माको शक्ति तपाईँले लिनुपर्दछ, ग्रहण गर्नुपर्दछ, त्यसमा बप्तिस्मा लिनुपर्दछ, त्यसमा डुब्नु पर्दछ, त्यसैबाट जोसिलो हुनुपर्दछ। यो कुरा येशूले चेलाहरूलाई बताउन खोज्नु भएको थियो, तर उनीहरूले बुझेनन्। इजरायलमा राज्यको पुनर्स्थापनाको बारेमा कुरा गर्दा तिनीहरूको प्रश्नको साथ चेलाहरूले रोमी शासक सिजरले प्रयोग गरेको शक्तिभन्दा ज्यादै शक्तिशाली आउने र धेरै शक्तिशाली र असल राज्य प्राप्त हुन सक्ने सम्भावना देखे। किनभनेदेखि सिजरले कुनै पनि प्रकारको मिराकल पनि गरेन, रोग पनि निको पारेन, प्रभु येशूको जस्तो काम गरेन, तर उता सांसारिक शक्तिको थियो, त्योभन्दा त प्रभु येशू नै शक्तिशाली रहेछ नि। अब उहाँले चाहिँ अर्को शक्ति पठाउनु हुने रहेछ भनेपछि सिजर आउट, त्यसपछि आएर त्यो शक्तिले गर्दाखेरि सम्पूर्ण इजरायल राम्रो हुने रहेछ, हामीलाई पनि त्यसमा केही काम प्राप्त हुने रहेछ, एउटा मन्त्री प्रधानमन्त्री अथवा दायाँ बायाँ केही प्राप्त हुन्छ होला भन्ने किसिमको सम्भावना उनीहरूले देखेको अवस्था यहाँ पाउँदछौँ। र उनीहरूले नयाँ इजरायलको चाहिँ के भनेदेखि कल्पना, माथिबाट आएको शक्तिले त्यो उनीहरूले गरेको कल्पना अनुसार समृद्ध इजरायल प्राप्त हुने रहेछ भनेर उनीहरूले त्यो महसुस गरेको कुराहरू हामी, त्यो आकांक्षा उनीहरूमा भएको कुराहरू यहाँ हामी महसुस गर्न सक्दछौँ। प्रियजनहरू, चेलाहरूले अझैसम्म बुझ्न नसक्ने सत्यहरू चाहिँ के हो त भन्दाखेरि यूहन्ना 16:12 भनेको जस्तो यो उनीहरूको राज्य भनेको इजरायलको रोमबाट स्वतन्त्र भएर फेरि एक सार्वभौम राष्ट्र हुनु मात्र होइन, यो त परमेश्वरको राज्य विस्तार हुने कुरा हो भन्ने कुराहरू बुझ्नु पर्थ्यो। परमेश्वरको राज्यमा उहाँका चेलाहरूको हृदयको पुनर्स्थापन हुनुपर्ने आवश्यकता थियो। जस्तै इजकिएल 36:26 भन्छ, परमेश्वरको राज्य स्थापना गर्न हृदयमा पुनर्स्थापना हुनुपर्छ। हृदयमा, हृदय, हरेक हृदय, तपाईँ विचार गर्नुहोस्, हरेक मानिस क्रिस्चियन नहुन्, हरेक मानिसको हृदयमा पवित्रता आइदियो भने के हुन्छ होला?
पवित्रता आइदियो भने, त्यो पवित्र आत्मा नै आइदियो भने के हुन्छ? पवित्रता र पवित्र आत्मामा फरक छ। पवित्रता भनेको निस्वार्थीपना हो भने पवित्र आत्मा भनेको ईश्वरीय शक्ति हो। त्यसकारणले मानो कि कोही पनि मानिस क्रिस्चियन छैन, तर उनीहरूको हृदयमा पवित्रता आइयो, निस्वार्थता आइदियो भने के हुन्छ? कसैले भ्रष्टाचार गर्छ? गर्दैन। कसैले कसैलाई थिचोमिचो गर्छ? गर्दैन। कसैले कसैलाई हान्छ? हान्दैन। घाटा पुर्याउँछ, छल्छ अथवा डाहा गर्छ? गर्दैन। कस्तो राज्य हुन्छ होला? त्यसकारण मानिसहरू पवित्रतामा मात्रै व्यवहार गरे भनेदेखि कस्तो राज्य हुन्छ होला? तर त्यसमाथि पवित्र आत्मा नै आएर बस्नुभयो भने, परमेश्वरै मानिसको हृदयमा आएर बस्नुभयो भने त्यो संसार कस्तो हुन्छ होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यही कुरा इजकिएलको 36:26 पनि भनेको छ नि, पुनर्स्थापना हुन जरुरी छ, आफ्नो हृदयमा पुनर्स्थापना हुन जरुरी छ त्यो पवित्रता। अनि परमेश्वरले त्यो पवित्र आत्माद्वारा मानिसहरूको हृदयमा त्यो स्थापित गर्नुहुँदछ। हरेक कुल र राष्ट्रबाट पनि हृदयको परिवर्तनको आवश्यकता भएको छ भनेर प्रकाशको 7:9 पनि त बताएको छ। हरेक हृदय के छ भने हरेक कुल र राष्ट्रबाट पनि हृदयको परिवर्तनको आवश्यकता छ। येशूको राज्य अर्थात् परमेश्वरको राज्य कहिले आउँछ र त्यस राज्यमा को को हुनेछन् भन्ने बारेमा चेलाहरू चिन्तित भएको येशू चाहनुहुन्थ्यो। राष्ट्रको यानि कि यो सांसारिक राष्ट्रको चिन्ता होइन, परमेश्वरको राज्यको चिन्ता गरेको प्रभु येशू चाहनुहुन्थ्यो। आज प्रभु येशूले वचनले आज तपाईँ हामी पनि सांसारिक पदमा, सांसारिक कुराहरूमा, सांसारिक कुराहरू बटुल्नमा, सांसारिक कुराहरू चाहिँ के भनेदेखि त्यसैमा रमाउनमा परमेश्वरले त्योभन्दा परमेश्वरले चाहनुहुन्छ परमेश्वरको राज्य यस पृथ्वीमा कहिले आउँछ होला, कसरी आउँछ होला, त्यसमा मेरो के भूमिका हुन्छ होला, त्यो परमेश्वरको राज्य ल्याउनको लागि मैले के भूमिका गर्न पाउँछु होला, के भूमिका गर्न मलाई आदेश दिएको छ होला, त्यो चिन्ता गर्नलाई प्रभु येशूले चेलाहरूसँग चाहनुहुन्थ्यो र हामीसँग पनि आज त्यही कुरा चाहनु भएको छ। तपाईसँग परमेश्वर काम गर्न चाहनुहुन्छ, तपाईँलाई परमेश्वरले पवित्र आत्माले भर्न चाहनुहुन्छ। किन भर्न चाहनुहुन्छ? शक्ति दिनलाई। किन शक्ति दिन चाहनुहुन्छ? किनभने परमेश्वरको राज्य विस्तार गर्नलाई। परमेश्वरको राज्य विस्तारभित्र के छ? पुरै यो सांसारिक राष्ट्र पनि विस्तार हुनेछ, समृद्ध हुनेछ प्रियजनहरू, किनभने हरेक हृदयमा त्यो पुनर्स्थापना हुनेछ पवित्र आत्माको शक्ति। अनि त्यो के हुन्थ्यो? प्रभु येशूले त्यही चाहनुहुन्थ्यो। तर चेलाहरू त तात्कालीन राष्ट्र, पद आदिको बारेमा चिन्तित भएको पाइन्छ। जसरी आजका कतिपय इसाई अगुवाहरूले प्रभु येशूको नाममा पद र पावर खोजेको जस्तै त्यहाँ पनि भइराखेको अवस्था छ। तर परमेश्वरको राज्य स्थापित गर्ने चेलाहरूले अन्य गोठका भेडाहरू पनि फेला पार्न आवश्यक छ भन्ने कुराहरू यूहन्ना 10:16 भएको कुराहरू पनि उनीहरूले महसुस गर्नु पर्दथ्यो। आज प्रियजनहरू, परमेश्वरको राज्य विस्तार गर्नको लागि के चाहिन्छ? सुसमाचार चाहिन्छ। सुसमाचार प्रचारले के हुन्छ? मानिसहरूको हृदय परिवर्तन हुन्छ। मानिसहरूको हृदय परिवर्तन हुनु भनेको के हो? परमेश्वरमा अरू गोठमा भएका भेडाहरू पनि फेला पारेको जस्तै हो। जो मानिसले आज मैले भन्दै गरेको परमेश्वरको वचन सुन्दछ, यो सुसमाचार हो। यो सुसमाचारको रूपमा तपाईँ जसरी फेसबुकबाट गइराखेको छ लाइभ, त्यस्तै युट्युबबाट गइराखेको छ, त्यस्तै गरिकन निरन्तर गइराखेको छ, जुमबाट गइराखेको छ, अनि विभिन्न माध्यमहरूबाट गइराखेको छ, तपाईहरुले सेयर गरेर गइराखेको छ। यी कुराहरूले के गरिराखेको छ त भन्दाखेरि कति मानिसहरूको हृदय परिवर्तन गरिराखेको कुराहरू हामीले महसुस गरेका छौँ। किनभने यो हो परमेश्वरको राज्य विस्तारको लागि सबभन्दा पहिला मानिसको हृदय परिवर्तन हुनुपर्छ। जब संसारभरि येशूका चेलाहरू, येशूका साक्षीहरू नभएसम्म सुसमाचार र अन्य जातिमा पर्याप्त मात्रामा नपुगेसम्म के हुने थिएन, परमेश्वरको राज्य पूर्ण रूपमा आउन सक्दैन भन्ने कुरा चेलाहरूले बुझ्नुपर्ने थियो प्रियजनहरू। जसरी प्रेरितको 1:8 भनेको जस्तो, अनि त्यस्तै लुकाको 21:24 भनेको जस्तो, त्यस्तै रोमीको 11:25 भनेको जस्तो, हामीहरूमा के बुझ्नुपर्ने जरुरी छ भने परमेश्वरको जुन प्रकारको सुसमाचार, त्यो सुसमाचार एक जातिबाट अर्को जातिमा, एक ठाउँबाट अर्को ठाउँमा हुँदै हुँदै जसरी पुरानो नियममा परमेश्वरको आत्माले पानीमा होभरिङ गरिरहनु भएको थियो, त्यस्तै गरिकन सारा संसारभरि यो राज्य, सारा संसारभरि सुसमाचारको सन्देश नपुगेसम्म प्रभु के भन्छ, परमेश्वरको पूर्ण राज्य आउँदैन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा हामीहरू त्यसैमा लागिरहनु पर्दछ प्रियजनहरू। त्यसैले मेरो पहिलो पोइन्टले के भन्दछ त भन्दाखेरि पवित्र आत्माको शक्ति, परमेश्वर स्वयंको शक्ति, परमेश्वर स्वयंको त्यो शक्ति छ, हामीले धान्न नसक्ने शक्ति। कति पावरको भोल्टको शक्ति होला त्यो, कति हजारौं हजार भोल्टको। तपाईलाई 200 भोल्टको शक्ति त तपाईँको घरभित्र आएको छैन होला अहिले। अनि त्यो भोल्टले तपाईँलाई पक्रियो भने के गर्छ? तपाईँ तुरुन्तै मर्नुहुन्छ, करेन्ट लाग्छ। बाहिरको तारमा कति होला? त 400 होला। अनि अलि ठुलोमा कति होला? कति होला? धेरै धेरै होला, 4000 होला। त्यसले छोयो भने के हुन्छ? तुरुन्तै मान्छे धुलो पिठो हुन्छ। तर परमेश्वरको शक्ति कति छ? हजारौं लाखौं करोडौं भोल्ट बराबरको होला। त्यो शक्ति हाम्रो हृदयमा आउँदैछ। त्यो शक्ति आएर हाम्रो हृदयमा कस्तो ठुलो प्रभाव पार्छ होला, तर त्यसले समाप्त मानिसलाई पार्दैन। त्यसले मानिसलाई नाश नगर्ने खालको शक्ति हो त्यो। तर मानिसहरूमा यस्तो शक्ति दिन्छ, त्यो शक्तिले गर्दाखेरि परमेश्वरको राज्य विस्तार गर्नलाई शक्तिशाली हुँदछ एउटा कमजोर मानिस पनि। त्यसकारण प्रियजनहरू, पवित्र आत्माको शक्ति खोज्नुहोस्, माग्नुहोस्, भर्नुहोस्, डुब्नुहोस्, त्यसको प्राप्त गर्नुहोस्, तपाईँले शक्ति पाउनुहुनेछ। बिना पवित्र आत्माको शक्ति तपाईँले केही गर्न सक्नुहुने छैन। गर्नुहुन्छ भने पनि त्यो अपुरो नै हुनेछ। दोस्रो पोइन्टमा भनेको छ, प्रभु येशूले भन्नुभएको छ, तिमीहरू मेरो साक्षी हुनेछौ, तिमीहरू मेरो साक्षी हुनेछौ। यो भनेको मतलब के हो त? यो प्रतिज्ञा गरिएको शक्ति प्राप्त गर्ने प्राकृतिक परिणाम हो प्रियजनहरू। माथि भनिएको छ, के भनिएको छ? तिमीहरूले के गरेका छौ, के गर्नेछौ त भन्दाखेरि पवित्र आत्माको शक्ति प्राप्त गर्नेछौ भनेको चाहिँ के हो? त्यो चाहिँ प्रतिज्ञा हो। तर यो तिमीहरू मेरो साक्षी हुनेछौ चाहिँ प्रतिज्ञा होइन, प्रतिज्ञाको परिणाम हो। यो प्रतिज्ञाको परिणाम भनेको के हो त भन्दा तिमीहरूले यदि पवित्र आत्माको साक्षी मैले दिएको जस्तो प्राप्त गर्यौ भने, तिमी पवित्र आत्माको शक्ति प्राप्त गर्यौ भने तिमीहरू के हुनेछौ? अटोमेटिकल्ली मेरा साक्षी हुनेछौ भनेर भनिएको यो कुरा हो। त्यसैले यो परिणाम हो। तिनीहरू सारा पृथ्वीमा येशूका साक्षी बन्नेछन् भन्ने कुरा सत्यता हो यो। किनभने यदि परमेश्वरले भन्नुभएको कुरा के भने, जुनसुकै मान्छेले यदि परमेश्वरका आत्माको शक्ति प्राप्त गर्छ भने, त्यसमा ऊ डुब्छ भने, ऊ एक किसिमको संसारको हिसाबमा भन्यो भने ऊ पागलै हुन्छ। के पागल हुन्छ? येशूको बारेमा नभनिकन रहन सक्दैन, सुसमाचार प्रचार नगरिकन रहन सक्दैन, मानिसको लागि प्रार्थना नगरिकन रहन सक्दैन, पवित्रतामा नजिकन रहन सक्दैन, परमेश्वरको प्रतिनिधित्व नगरिकन रहनै सक्दैन। जहाँसुकै गए पनि उसले रात होस्, दिन होस्, बिहान होस्, जति बेला पनि उसको एउटै कुराहरू मात्रै हुन्छ। त्यो कुरा चाहिँ के हो भने परमेश्वरको राज्य स्थापना गर्ने कुरा। शक्तिशालीसँग ऊ बोल्दछ, शक्तिशालीसँग उसले अरूलाई बताउँदछ अनि राज्य विस्तार गर्ने आफ्नो भित्रलाई पनि परिवर्तन गर्दछ, किनभने त्यो शक्तिको कारणले हो प्रियजनहरू। त्यसकारण कति मानिसहरू बाइबल पढ्दा निदाउँदछन्, उँघ्दछन्, त्यो शक्ति नभएको कारणले पनि हुन सक्दछ। त्यसकारण हामीले पवित्र आत्माको शक्ति प्राप्त गर्नुपर्छ प्रियजनहरू। परमेश्वरको काम जे गर्नुभन्दा पहिला पवित्र आत्माको शक्तिले भरिनुहोस्, पवित्र आत्माको शक्ति माग्नुहोस्, पूर्ण रूपमा भरिनुहोस् अनि गर्नुहोस्। कस्तो हुन्छ तपाईँले विचार गर्नुहोस्, ध्यान दिनुहोस् कि वास्तवमा यो आदेश थिएन भनेर मैले अघि भनेको छु। र यो तथ्यको एक साधारण के थियो त भन्दा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरू मेरो साक्षी हुनेछौ, तिमीहरूले हुनेछौ, तिमीहरूले चाहेर मात्र होइन, त्यो जब आइसकेपछि तिमी हुने नै छौ भनेर चाहिँ भनिएको कुराहरू छ। यी वाक्यांशले आउनेवाला परिणामको बारेमा सूचना मात्र दिएको हो, अनिवार्य होइन प्रियजनहरू। तिमीहरूले मेरो साक्षी हुनै पर्छ भनेको छैन। येशूले तिमीहरूलाई मेरो साक्षी बन्न सिफारिस, उहाँको साक्षी बन्न सिफारिस पनि गर्नु भएन, साक्षी बन्न आदेश पनि दिनु भएन, तिमीहरू मेरो साक्षी बन्नै पर्छ पनि भन्नु भएन। तर उहाँले साक्षी हुने कुराको सत्यता बताउनु भयो। यसको अर्थ यदि कोही मानिस प्रभु येशूको आत्मामा भरिन्छ भने ऊ जहाँ गए पनि उसले आफै नै येशूको साक्षी दिन थाल्दछ। ऊ आफै नै, चाहे खाना होस् चाहे नहोस्, चाहे सपोर्ट होस् चाहे नहोस्, चाहे दायाँ कोही होस् चाहे नहोस्, उसले के गर्छ त भन्दाखेरि उसले येशूको साक्षी दिन सुरु गर्दछ, किनभने उसमा त्यो शक्ति प्राप्त भएको छ। कोही मान्छे क्रिस्चियन हो भन्छ, येशूको साक्षी दिँदैन भने उसमा त्यो शक्ति उसले प्राप्त गरेको छैन। त्यसकारण सबैभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ त भन्दा शक्ति प्राप्त गर्नुपर्ने रहेछ। त्यो पवित्र आत्माको शक्ति प्राप्ति गर्नको लागि आज तपाईहरू हामीहरू पुरै त्यसको लागि हामी भरिनु पर्ने रहेछ।
तर पनि यहाँ हामी साक्षी बन्न चाहन्छौँ भने हामी पवित्र आत्माले भरिनुपर्छ भनेर तपाईँलाई भने, अर्थात् पवित्र आत्माले भरिएकोले उहाँको साक्षी नदिकन रहन सक्दैन भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। सुसमाचार प्रचारको लागि उत्तम प्रशिक्षण भनेको के हो त भन्दाखेरि उत्तम प्रशिक्षण कार्यक्रम भनेको पवित्र आत्मामा भरिनु पर्ने कार्यक्रम हो, त्यो कार्यक्रम हो। अन्यथा सुसमाचार प्रभावकारी बन्न सक्दैन। तपाईले आफ्नो घरमा त्यो कार्यक्रम गर्न सक्नुहुन्छ, आफ्नो परिवारसँग गर्न सक्नुहुन्छ। पवित्र आत्मामा भरिनको लागि तपाईले के गर्न सक्नुहुन्छ त भन्दा पश्चाताप गर्न सक्नुहुन्छ। विश्वास गरेर मात्रै हुँदैन, पश्चाताप गर्नुपर्दछ, उहाँमा तृषित हुनुपर्दछ, घुँडा टेक्नु पर्दछ, माग्नु पर्दछ। माग त दिनेछ भनेको मतलब त्यही पवित्र आत्माको प्रसङ्गमा भनिएको हो। मानिसले पैसा, घर, घडेरी माग्ने कुराको प्रसङ्गमा होइन। पवित्र आत्मा माग्नुभयो भने आज संसारमा भएका सबै मानिसहरूमा पवित्र आत्मा आउनुभयो भने के हुन्छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँलाई के चाहियो अरू? तपाईँलाई टाउको दुखाउने, दुःख दिने आत्मा पनि सबै भागेर जाँदछ। पवित्र आत्माको शक्ति प्राप्त गर्नु नै यो संसारको लागि सबैभन्दा ठुलो सफलता हो भनेको जस्तै तपाईँ क्रिस्चियनको लागि पनि त्यो सबैभन्दा ठुलो सफलता हो। यशायाह 43:10 मा प्रभुले उहाँका मानिसहरूलाई भन्नुभएको छ, तिमीहरू मेरा साक्षी हुनेछौ भनेर उहाँले घोषणा गर्नुभएको छ। आज एउटा सांस्कृतिक समूहले दावी गर्दछ जसलाई हामी यहोवाका साक्षी भन्दछौँ। यहोवाका साक्षी भन्ने शब्द नराम्रो होइन, राम्रो हो, उनीहरूले राम्रो पक्रेका छन्, तर त उनीहरूलाई हामी सांस्कृतिक समूह भन्न चाहन्छौँ, उनीहरूलाई कल्ट भन्न चाहन्छौँ। अनि किनभने उनीहरूले के त भन्दा उनीहरूले यो यहोवाका साक्षीको रूपमा जति मानिसहरूलाई साक्षी दिनुपर्छ त्यो चाहिँ उनीहरूले परमेश्वरको आदेशबाट होइन, उनीहरूको संस्थाको आदेशको पालना गरिरहेको अनुसारले गर्दछन्। दुर्भाग्यवश तिनीहरू प्रेरित 1:8 सन्दर्भमा जसरी प्रभु येशूको आदेश पालना गर्नु नै परमेश्वर पिताको आदेशको पालना हो भन्ने कुराहरू उनीहरूले त्यसलाई महसुस नगरेको कारणले गर्दा उनीहरू झुटा शिक्षा भएका छन्। तर उनीहरू सुसमाचार प्रचार गर्दै हुन्छन्, तर चाहिँ प्रभु येशूको आदेश मैले प्राप्त गर्नको लागि पवित्र आत्मा मैले लिनुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। आफ्नै बुद्धिले, आफ्नै सांसारिक शक्तिले उनीहरू त्यो गरिराखेका हुन्छन् र भन्दछन्। यशायाह 43:10 भनिएका छन् त्यसरी साक्षी भनेर, त्यसरी यहोवाका साक्षी हौँ भनेर भनेका छन्। तर वास्तवमा यदि यशायाह 43:10 भनेको छ तिमी मेरा साक्षी हुनेछौ, कसले भनेको? परमेश्वर पिताले भनेको। को परमेश्वर पिता? यहोवाले भनेको। यहोवाले तिमीहरू मेरा साक्षी हुनेछौ भने हामी यहोवाका साक्षी हो। तर यहोवाका साक्षी कसरी गर्ने? प्रेरितको 1:8 अनुसार गर्ने। प्रेरितको 1:8 अनुसार भनेको के हो? पवित्र आत्मामा भरिएर गर्ने। यहोवाका साक्षीहरूले पवित्र आत्मा नै विश्वास गर्दैनन्, येशू नै विश्वास गर्दैनन्, अनि उनीहरूले गरेको कुरा कसरी पुरा भयो? त्यसै कारणले उनीहरू झुटा शिक्षा भएका हुन्। तर हामीले यशायाह 43:10 भनेको जस्तो जुन प्रकारको यहोवाका साक्षी हुनुपर्ने कुराहरू छ त्यो येशूका साक्षी हो, जुन प्रकारको प्रेरितको 1:8 नै भनिएको छ प्रियजनहरू हो। त्यस कारणले तपाईँले वचन सुन्दै गर्दाखेरि हामीहरू प्रभु येशूका साक्षी हुन एकदमै जरुरी छ, जो पवित्र आत्मा प्राप्त भएपछि हुँदछ भन्ने कुरा स्पष्टसँग बुझ्न जरुरी छ। प्रियजनहरू, साक्षी भनेको चाहिँ के हो त? साक्षी साक्षी भनिरहेछ, साक्षीको अर्थ चाहिँ के हो त? अब तपाईँ बुझ्नुहुन्छ होला, साक्षी अदालतमा साक्षी, यता साक्षी, कागज गर्दा साक्षी, अनि दायाँ बायाँका साक्षी, किनाराका साक्षी, के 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 लेखेको हुन्छ कागजहरूमा। त्यो साक्षी भनेको चाहिँ के हो त? हेर्नुहोस् है, खासमा साक्षीको अर्थ चाहिँ के हो हेर्नुहोस् है। साक्षी ग्रिक मूल शब्द माट्रिसबाट आएको हो। केबाट आएको? माट्रिसबाट आएको हो। यसको अर्थ के हुन्छ? यसको अर्थ कानुनी वा ऐतिहासिक दर्शक हो। कानुनी वा ऐतिहासिक दर्शक हो यो, जसले आफूले देखेको कुराको शपथ लिन्छ र येशूले प्रेरितहरूलाई त्यो भूमिका प्रदान गर्नुहुन्छ। पत्रुस, याकुब, यूहन्नाले येशूको रूपान्तरण देखेको कुरा हामी 2 पत्रुसको 1:16-18 पाउँदछौँ। पुनरुत्थानपछि सयौंले येशूलाई देखेको कुराहरू 1 कोरिन्थी 15:6 पाउँछौँ। अनि यसले दुई वा बढी साक्षीहरूको के छ? मोसाइक आवश्यकता पुरा गर्दछ। मोसाइक आवश्यकता पुरा गर्नु भनेको के हो? मोसाइक आवश्यकता भनेको चाहिँ के भने येशू आउने कुराको आवश्यकता, येशू आउने कुराको आवश्यकता पुरा गर्दछ भनेर चाहिँ यसै व्यवस्था 17:6 पनि भनिएको छ। तर मेट्राइस अंग्रेजी शब्दमा मार्टिरकोबाट उत्पत्ति भएको हो। मेट्रिस भनेको केबाट आएको रहेछ? मार्टिरबाट आएको रहेछ, अंग्रेजी शब्द यो रहेछ। र यो त्यस्तो व्यक्ति हो। मार्टिर भनेको कस्तो व्यक्ति हो, अथवा मेट्राइस भनेको कस्तो व्यक्ति हो, अथवा साक्षी भनेको, मेट्राइस भनेको साक्षी, यो भनेको कस्तो व्यक्ति हो त भन्दा त्यो त्यस्तो व्यक्ति हो जसले उसले उहाँको बारेमा अथवा येशूको बारेमा विश्वास गरेको कुराको लागि मर्न पनि तयार भएर येशूको उदाहरणलाई मूर्त रूप दिँदछ। यस प्रेरितहरूले के गरे? येशूको आज्ञा पूरा गरे। जोन अथवा यूहन्ना बाहेक सबै आफ्नो विश्वासको लागि के भए? शहीद भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले त्यसका म्याट्रिस भनेको के रहेछ, अथवा मेट्राइट भनेको के रहेछ, अथवा साक्षी भनेको के रहेछ? आफूले देखेको कुरालाई यति सत्यसँग उनीहरूले भन्दछ, ज्यानै दिनु परे तापनि उनीहरूले कुरो फरक पार्ने छैनन्, ज्यानै दिन पनि तयार हुनेछन्। साक्षी भनेको त्यो हो कि मैले देखेको कुरो म ज्यान मेरो गए तापनि परिवर्तन गर्दिनँ म, किनभने मैले मेरो आँखैले देखेको छु भनेर भनिएको मान्छेलाई चाहिँ साक्षी भन्दछ। के को लागि? आफूले देखेको कुरो सत्यता कुरा बताउनको लागि ऊ ज्यानै पनि अर्पण गर्न तयार हुँदछ, त्यसलाई साक्षी भन्दछ। अब यहाँनिर बाइबलमा हामीले आएर यहाँ त्यसलाई ल्यायौँ भने, जोड्यौँ भने के रहेछ त भन्दा प्रभु येशूको शक्ति प्राप्त भइसकेपछि, प्रभु येशूको शक्ति प्राप्त भइसकेपछि के हुन्छ? परमेश्वर तपाईसँग हुनुहुन्छ, तपाईँले यस्तो शक्ति प्राप्त गर्नुहुन्छ, त्यो शक्तिको अनुभव तपाईँले गर्नुहुन्छ, त्यो शक्ति तपाईँले देख्नुहुन्छ, अनि त्यो देखेको जुन शक्ति अनि त्यो प्राप्त गरेको शक्तिको बारेमा बताउनको लागि, अरू मानिसलाई बताउनको लागि तपाईँलाई कसैले कुनै घाम पानी पहिरो केहीले पनि रोक्न सक्ने छैन। बरु मेरो मृत्यु आओस् मलाई रोक्न सक्ने छैन भनेर तपाईँले त्यो किसिमले विचार गरेर अगाडि बढ्नुभयो भने त्यो तपाईँको मेट्रिस हुनेछ। त्यही नै प्रभु येशूले भन्नुभएको कुरा हो। पवित्र आत्मा आएपछि तिमीहरू भरिनेछौ। केले भरिनेछौ? शक्तिले भरिनेछौ। त्यो शक्ति दुनियाँभरको शक्तिभन्दा पनि ठुलो शक्ति, महान शक्ति छ। त्यो शक्तिले भरिएपछि तिमीहरू अर्कै हुनेछौ। त्यो शक्तिले भरिएन भने तिमीहरू चाहिँ सांसारिक हुनेछौ भनेर प्रभु येशूले भन्नुभएर। त्यसै कारणले परमेश्वरको राज्य विस्तार गर्ने हो भने, तिम्रो यरूशलेमलाई चाहिँ के भने समृद्ध बनाउने हो भने सबभन्दा पहिला तिमीले गर्नुपर्ने काम के हो भने शक्तिमा भरिनुपर्छ। त्यो शक्ति भनेको पवित्र आत्माको शक्ति हो भनेर यहाँ भनिएको कुराहरू छ। तेस्रो पोइन्टमा भन्दछ यरूशलेममा र सम्पूर्ण यहुदिया र सामरियामा र पृथ्वीको अन्तसम्म। यरूशलेममा र सम्पूर्ण यहुदिया र सामरियामा र पृथ्वीको अन्तसम्म भनेको के हो त? क्रुसमा उहाँको मृत्यु र उहाँको पुनरुत्थानद्वारा परमेश्वरका मानिसहरूलाई बचाउन सकिने माध्यमहरू स्थापित गर्नु येशूको काम थियो। भनेको मतलब उद्धार दिनु, मानिसहरूलाई बचाउनु, पापबाट मुक्त गर्नु, मानिसहरू रोदनबाट मानिसहरूलाई शान्ति दिनु अनि उनीहरूलाई हँसिलो मुख पार्नु परमेश्वरको काम थियो। त्यसको लागि पवित्र आत्माको शक्ति चाहिँदथ्यो। पवित्र आत्माको शक्ति उहाँका चेलाहरूमा चाहिँदथ्यो, उहाँका कार्यकर्ताहरूमा चाहिँदथ्यो। त्यो शक्ति अरूमा पनि वितरण हुनुपर्ने थियो। त्यसैले पवित्र आत्माको काम भनेको मुक्ति येशूमा पाइन्छ भन्ने सन्देश फैलाउनु थियो। पवित्र आत्मा तपाईसँग आउनु भएपछि एउटै कुरा बोल्नुहुन्छ उहाँले, प्रभु येशू मुक्तिदाता भनेको प्रभु येशू मात्र हुनुहुन्छ भनेर त्यसलाई भन्दै, त्यसलाई भन्दै, त्यसलाई भन्दै त पवित्र जीवन जी भनेर भन्ने कुराहरू चाहिँ यसरी पवित्र आत्माले तपाईँलाई त्यो भन्छ र शक्ति समेत दिँदछ। जब मानिसले येशूलाई स्वीकार गर्दछन्, तिनीहरू स्थानीय समूहमा एकसाथ सामेल हुँदछन्। तिनीहरू हुन् चर्च, मण्डली। यी सबै विश्वासीहरूको लागि विश्वव्यापी मण्डलीको अंश हुन्। विश्वव्यापी मण्डली भनेको विश्वव्यापी इजरायलका भागहरू हुँदछन्। आज तपाईँहरू हामीहरू के हौँ? विश्वव्यापी इजरायलका हामीहरू भागहरू हौँ। हामी मण्डलीहरू सम्पूर्ण त्यही विश्वव्यापी मण्डलीका अंशहरू हौँ भन्ने कुराहरू परमेश्वरले सिकाउन चाहँदै हुनुहुन्थ्यो। येशूले आफ्नो काम सकियो भनेर यूहन्ना 19:30 भन्नु भइसकेपछि येशूले के भन्नुभयो? यूहन्ना 19:30 भन्नुभयो त अब सकियो, सबै कुरा सकियो भनेर भनिसकेपछि संसारभरि सुसमाचार फैलाई संसारको लागि परमेश्वरको योजना जारी राख्नको लागि उहाँले आफ्ना चेलाहरूलाई शक्ति दिन, पवित्र आत्मा उहाँलाई पठाउनको लागि आफू स्वर्गमा प्रस्थान गर्नै पर्छ भन्ने कुरा परमेश्वरले देखाउनु भएको कुरा हो। किनभने परमेश्वरले भन्नुभयो अब सकियो भन्ने कुराले के भन्छ? मेरो अब पृथ्वीमा संसारमा रहँदाखेरि मैले गर्नुपर्ने काम अब सकियो, सम्पूर्ण कुराहरू ढोकाहरू खोलियो, मन्दिरका ढोकाहरू पनि खोलिए, अब कसै कोहीमा पनि भेदभाव हुने छैन। अब अन्तिम शक्तिको लागि म नगइकन परमेश्वरको शक्ति प्राप्त हुने छैन। म गएपछि मात्रै परमेश्वरको आत्मा आउनुहुनेछ, पवित्र आत्मा आउनुहुनेछ। त्यसलाई त्यो योजना छ, त्यो योजनालाई जारी राख्दै, त्यो योजनालाई अगाडि पार्दै, अगाडि लाँदै अनि यरूशलेमदेखि सारा संसारभरि परमेश्वरको सुसमाचार फैलाउनु पर्दछ भनेर यूहन्नाको 16:7-15, लूकाको 24:49 पनि यसरी पठाउनको लागि भनिएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरु, यरूशलेमबाट यहूदिया र सामरियामा र त्यसपछि पृथ्वीको अन्तसम्म सुसमाचार सन्देश फैलाउने प्रगति हामीले हेऱ्यौँ भने प्रेरितको रूपरेखामा हामी हेर्न सक्दछौँ। अब प्रेरितको पुस्तकले नै हेर्ने हो भनेदेखि खासमा हो भने एक तरहले हेर्दा, एक चरणमा हेर्दाखेरि यो कुरा पुरा भएको कुराहरू हामी देख्दछौँ। अब त्यही कुरालाई अहिले हामी के गर्दैछौँ त भन्दाखेरि अन्तिमको अवस्थामा हामीहरू छौँ। अर्थात् यरूशलेमबाट यहूदिया, यहूदियाबाट सामरिया, सामरियाबाट पृथ्वीको अन्तिमसम्म जाने सुसमाचारमा फैलाउने कुराको हामी हेर्दाखेरि हामी प्रेरितको पुस्तकमा नै हामी कसरी देख्दछौँ भनेदेखि पहिलो कुरा हामी हेऱ्यौँ भने प्रेरितको 1 देखि 7 सम्म, 1 अध्यायदेखि 7 सम्म हामीले हेऱ्यौँ भने यरूशलेममा भएको सुसमाचारको, यरूशलेममा सुसमाचार भएको कुराको वर्णन गरेको छ। त्यस्तै दोस्रोमा प्रेरित 8 देखि 12 सम्म हामीले हेऱ्यौँ भने, 8 अध्यायदेखि 12 सम्म हेऱ्यौँ भने यहूदिया र सामरियामा सुसमाचार पुगेको कुराहरूको वर्णन गरिएको छ। त्यस्तै गरिकन तेस्रोमा प्रेरित 13 देखि 28 सम्म हामीले हेऱ्यौँ भने त्यो सुसमाचार पृथ्वीको छेउसम्म गइरहेको हामी देख्दछौँ। कहाँसम्म गइरहेको त भन्दाखेरि पृथ्वीको छेउसम्म जाँदै गरेको हामी देख्दछौँ। कहाँ? प्रेरितको 13 अध्यायदेखि 28 अध्यायसम्म अध्ययन गर्दाखेरि यसको मतलब त्यो काम अहिलेसम्म पनि भइराखेको छ। अहिलेसम्म पनि नेपालसम्म त्यो सुसमाचार आयो। अब पृथ्वीको विभिन्न ठाउँमा त्यो सुसमाचार अहिले पनि गइराखेको अवस्था छ। प्रियजनहरू, त्यही काममा आज तपाईँ र हामी परमेश्वरसँग पार्टनरसिप हुन पाएका छौँ। तपाईँ र म परमेश्वरसँग के हुन पाएका छौँ? पार्टनरसिप हुन पाएका छौँ। के को लागि? परमेश्वरको राज्य विस्तारको लागि। के को लागि? परमेश्वरको योजना पुरा गर्नको लागि। के को लागि? परमेश्वरकोले भनेको अनुसार यस पृथ्वीमा सुख, शान्ति, सबलता, समृद्धता आओस् भन्नको लागि आज हामीले त्यही कामको लागि, हामी त्यो महान कार्यको लागि आज हामी परमेश्वर स्वयंसँग पार्टनरसिप गरिराखेको अवस्था छ। प्रियजनहरू, येशूले बताउनु भएको सेवाकाईको ठाउँहरूमा चेलाहरूले सोच्नै नसकिने आपत्तिहरू भोगेको कुराहरू हामी पाउँदछौँ, सोच्नै नसकिने दुःख भोगेका कुराहरू पाउँदछौँ। तर पनि प्रभु येशूले भन्नुभयो, तिमीसँग पवित्र आत्माको शक्ति छ, जाऊ, तिमीलाई कसैले केही गर्न सक्दैन, जाऊ भनेर त्यहाँ परमेश्वरले भन्नुभएको कुराहरू छ। जस्तो कस्तो दुःख पाए त, धेरै दुःख पाएको कुराहरूमा तपाईँहरूलाई म एक दुईवटा कुराहरू बताउँदछु। क्रोधित भिडको वचनमा येशूलाई, क्रोधित भिडले प्रभु येशूलाई मृत्युदण्ड दिएको कुराहरू हामी पाउँदछौँ। यो यरूशलेममा भएको थियो। त्यसपछि यहूदामा के भएको थियो त? यहूदामा उहाँको सेवालाई अस्वीकार गरियो। प्रभु येशूको सेवालाई के गरियो? अस्वीकार गरियो। सबभन्दा पहिला यरूशलेममा अस्वीकार गरियो प्रभु येशूलाई, त्यसपछि यहूदामा अस्वीकार गरियो प्रभु येशूलाई, त्यसपछि सामरियामा अशुद्ध आत्मा, अशुद्ध अथवा आधा नस्लको उजाड भूमि मानिन्थ्यो सामरियालाई, त्यहाँ पनि प्रभु येशूलाई चाहिँ के भनेदेखि अस्वीकार गरियो। तर पछि सामरीले स्वीकार गरेर काम सुरु भयो। त्यसपछि पृथ्वीको छेउसम्म अन्य जातिहरूलाई त्यस दिनका केही यहुदीहरूले नरकको आगोको लागि इन्धन हो भनेर भन्दथे। अर्थात् पृथ्वी छेउसम्मका मानिसहरू जति पनि मानिस जन्मेका थिए अथवा जन्मेका छन्, तिनीहरूलाई यहुदीहरूले कस्तो दृष्टिकोणले हेर्थे भने यी अन्य जातिहरू त के हुन् भने नरकको आगोलाई दन्दनी बढाउने दाउरा हुन् भनेर भन्दथे। हामी स्वर्ग जाने हौँ, तर यिनीहरू दाउराहरू हुन् जसले नर्कको आगोलाई झन बढावा दिन्छ, यिनीहरू सबै नर्क जाने हुन् भनेर मानिसहरूलाई यस्तो किसिमले निन्दा गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै निन्दा गरेको कहाँ कहाँदेखि निन्दा? यरूशलेम, यहुदा, सामरिया, पृथ्वीको छेउसम्म मानिसले मानिसलाई निन्दा गरेको कुराहरू हामी पाउँदछौँ। एक आपसमा चाहिँ के भने छरपष्ट भएको कुराहरू पाउँदछौँ, एकले अर्कालाई दुःख दिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा प्रभु येशूले तिनै तिनै ठाउँमा, यो तिनै तिनै ठाउँ यानि कि यरूशलेमदेखि पृथ्वीको अन्त्यसम्म तिमीहरू अब निर्माण गर्दै जाऊ, परमेश्वरको राज्य विस्तार गर्दै जाऊ। ती त्यस्ता किसिमका जुन, के भन्छ भनेदेखि अधर्मी मानिसहरूको बीचमा गएर धार्मिकताको प्रचार प्रसार गर भनेर प्रभु येशूले यो कुरा, किनभने ती यरूशलेमदेखि पृथ्वीको छेउसम्म नै मानिसहरूको अवस्था, मानिसहरूको आत्मिक अवस्था बिग्रियो, त्यसकारण तिमीहरू जाऊ भनेर भनिएको कुराहरू हामी पाउँदछौँ। तर त्यस्तो ठाउँमा, त्यस्तो अन्धकार ठाउँमा कसरी जाने? अनि शक्ति नभई कसरी जाने? कि त गोली गट्ठा लिएर जानु पर्यो, कि त के लिएर जानु पर्यो, कि त के शक्ति त चाहियो। हो, त्यही शक्ति हतियारको रूपमा परमेश्वर स्वयं पवित्र आत्मामा मानिसहरूसँग आएर भरिएर उहाँ स्वयं म तिमीसँग जान्छु, पवित्र आत्मामा म छु, तिम्रो हृदयमा म छु, सँगै जान्छु भनेर यसरी परमेश्वर स्वयंले मानिसहरूको हृदयमा भरिएर आएर भरिएर अनि तिनै ठाउँहरू अन्धकार क्षेत्र, आत्मिक रूपमा अन्धकार क्षेत्रहरूमा उज्यालो दिनको लागि, जानको लागि यो तयार गरेको कुराहरू हामी पाउँदछौँ। तैपनि परमेश्वरले यी सबै ठाउँमा जसरी साक्षीलाई पठाउनु भयो, अनि तिनै साक्षी आज तिनै साक्षीले पवित्र आत्माले भरिएर के भयो त भन्दाखेरि प्रभु येशूमा नै उद्धार छ, प्रभु येशू नै उज्यालो हुनुहुन्छ, प्रभु येशू नै संसारको ज्योति हुनुहुन्छ, उहाँ नै शान्ति हुनुहुन्छ, उहाँ नै उद्धारक हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँमा नै आशा छ भन्ने कुराको सन्देश मानिसहरूले दिँदै दिँदै अनि उहाँको शक्ति संसारको एक कुनादेखि अर्को कुनासम्म लगेको कुराहरू हामी पाउँदछौँ। र अहिलेसम्म पनि त्यो शक्ति संसारको यानि कि पृथ्वीको छेउसम्म पुग्ने काममा अहिले पनि कति क्रिस्चियनहरू, कति तपाईँहरू हामीहरू लागेका छौँ। हामीहरू के गर्दैछौँ त अहिले भने यही परमेश्वरको अन्तिम योजनालाई पूर्णता दिनको लागि हामी पार्टनरसिप गरिराखेका छौँ। जुन दिन यो पूर्णता हुन्छ, यानि कि संसारभरि सुसमाचार प्रचार भइसक्छ भनेपछि संसारभरिका लगभग 17,500 जातिहरूले यी सुसमाचारहरू बुझ्छन् र तिनीहरूले बुझिसकेपछि, अनि सबैले बुझ्नु पर्दैन, ती सबै जातिका मानिसहरूले बुझिसकेपछि र यरूशलेममा 1,44,000 यहुदीहरू चाहिँ के भने प्रभु येशूका पुजारी भइसकेपछि ठ्याक्कै प्रभु येशूको आगमन हुन्छ र नयाँ सृष्टिको सुरुवात, नयाँ यरूशलेमको सुरुवात हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ भनेर भनिएको छ। त्यसैले प्रियजनहरू, यो वचनबाट एकदम गहिरा र रहस्यका कुराहरू तपाईँ हामीले बुझ्दैछौँ, कोसिस गर्दैछौँ बुझ्नलाई, किनभने परमेश्वरको शक्ति प्राप्त नभएसम्म हामीले केही पनि गर्न सक्ने रहेनछौँ। र जसले प्रभु येशूको लागि गरेकै छैन त्यसले सांसारिक शक्तिले, आफ्नै शक्तिले, दियाबलसको शक्तिले चलेको हुन सक्छ, तर परमेश्वरको आत्माको शक्ति प्राप्त भइसकेपछि त्यो मान्छे फरक हुन्छ। परमेश्वरको बारेमा उसले नबताइकन रहन सक्दैन, परमेश्वरको राज्य विस्तार नगरिकन रहन सक्दैन। त्यसकारण आजको वचनबाट म प्रार्थना गर्दछु, तपाईँ हामीमा शक्ति प्राप्त हुन सकोस्। परमेश्वरको शक्ति, पवित्र आत्माको शक्तिमा तपाईँहरूलाई सबैलाई त्यो जोस हुन सकेको होस्, जोस आउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरले सबैलाई शक्ति, जोस र त्यो पवित्र आत्माले भरेर एकदमै एकदमै प्रकारको जोसिलो र परमेश्वरसँग पार्टनरसिप गर्न सक्ने बनाउनु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ, कामना गर्दछौँ। हुन्छ, सबैलाई जय मसीह। God bless you.
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह। बिहानीको समय आज हामीले महत्त्वपूर्ण वचन सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई र गुरुबालाई पनि धन्यवाद भएको होस्। साँच्चै नै आज हामीले येशू ख्रीष्टको अन्तिम प्रतिज्ञाको बारेमा हेरेका छौँ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले प्रेरितको पुस्तक 1 अध्यायको 8 जुन अन्तिम प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञालाई आज हामीले डिटेल रूपमा हेर्ने मौका पाएका छौँ। धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर चाहिँ आज हामीले जुन कुरा हेऱ्यौँ, पवित्र आत्माको शक्ति चाहिँ मानिसहरूमा आउने यो अन्तिम प्रतिज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको कुरा चाहिँ हामीले हेरेका छौँ। अनि पवित्र आत्माको शक्ति पाउनु चाहिँ एकदमै आवश्यक थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि पवित्र आत्माको शक्तिले नचलाएसम्म चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। यदि पवित्र आत्माको शक्ति बिनाको हाम्रो अरू शक्तिहरूले हामी चल्छौँ भनेदेखि त त्यो शक्तिहरूले चाहिँ हामीलाई असल ठाउँमा असल कार्य गर्नलाई सपोर्ट गर्दैन भन्ने कुरा पनि हामीले हेरेका छौँ। असल कुरा गर्नको लागि असल कार्यहरूमा लागिरहनको लागि चाहिँ हामी पवित्र आत्माको मध्यस्थता शक्तिले चाहिँ हामी चल्नुपर्छ भन्ने कुरा चाहिँ अनि हामीले हेरेका छौँ। अनि पत्रुस जस्तो डरपोक मानिस पनि शक्तिशाली भएर ख्रीष्टको प्रचार गर्ने, येशू ख्रीष्टको प्रचार गर्ने व्यक्ति भएका छन्। हामी येशू ख्रीष्टसँगै हिँड्दाखेरि छिटो बोलेर हरेक कुराको प्रतिक्रिया दिए तापनि अनि त्यो अन्तिम समयमा येशूको गिरफ्तारीको समयमा चाहिँ पत्रुसले येशू ख्रीष्टलाई त्यागेको कुरा हामी पाउँछौँ। त्यो समयमा चाहिँ पवित्र आत्माको शक्ति पत्रुसको जीवनमा थिएन, तर त्यही पत्रुस जब पवित्र आत्माको शक्तिले भरिपूर्ण हुन्छन् पछि आफ्नो शरीरलाई बलिदान दिन पनि पछाडि पर्दैन। अनि त्यसरी चाहिँ ख्रीष्टको शक्तिशाली काम गर्नको लागि पवित्र आत्माको शक्ति चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। अनि अर्को कुरा चाहिँ परमेश्वरको राज्य विस्तार गर्नलाई हामीलाई शक्ति चाहिन्छ। हामीले यूहन्ना 16:12 हेऱ्यौँ। अनि परमेश्वरको राज्य विस्तार गर्नलाई यदि हामी हाम्रो बलले कोसिस गर्छौँ भनेदेखि त हामी असफल हुन्छौँ। त्यसको लागि पनि हामी पवित्र आत्माको शक्तिद्वारा हामी चल्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा चाहिँ हामीले हेऱ्यौँ। अनि हरेक व्यक्ति पवित्र हुनलाई पनि पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्माको शक्ति बिना हामी पवित्र हुन सक्दैनौँ। त्यो पवित्रताको जीवन जिउनलाई पनि हामी पवित्र आत्माको शक्तिले भरिपूर्ण हुनु जरुरी छ। आज हामी धेरै पटक धेरैजनालाई कन्भिन्स गर्छौँ, सिकाउँछौँ, तर जति सिकाए पनि उहाँहरू पवित्रकरण हुन सक्नुहुन्न भनेदेखि पवित्र आत्माको शक्तिले उहाँले त्यो धारण गर्न सक्नु भएको छैन। हामीले यो बुझ्नु जरुरी छ कि पवित्र आत्माको शक्ति पाइसकेपछि त्यो मान्छे चाहिँ पवित्र हुँदै, नम्र हुँदै अनि असल हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरालाई हेरेका छौँ। अनि अर्को कुरा चाहिँ हामीले गुरुबाबाट सिक्दै थियौँ, पवित्र आत्माको शक्तिले चाहिँ हामीलाई पुनर्स्थापित गर्छ अनि हामी परमेश्वरमा पुनर्स्थापित हुने मौका पनि अनि हामीले पाउँछौँ। अनि पवित्र आत्माको शक्ति हामीमा छैन भने अनि हामी चाहिँ सांसारिक कुराहरूमा बढी रमावट गर्छौँ, सांसारिक कुराहरूलाई बढी महत्त्वपूर्ण दिन्छौँ। तर पवित्र आत्माको शक्तिले भरिपूर्ण भइसकेपछि चाहिँ हामी परमेश्वरको कुरालाई बढी महत्त्वपूर्ण ठान्छौँ अनि सांसारिक कुराहरूलाई हामीले हल्का ठान्छौँ। यो चाहिँ हामीले महत्त्वपूर्ण कुरा सिक्ने मौका पाएका छौँ। अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ, अनि मानिसको हृदय चाहिँ पवित्र आत्माले भरिपूर्ण भइसकेपछि मात्र परिवर्तन हुन्छ। मानिसको आत्मा परिवर्तन हुनको लागि पनि अनि पवित्र आत्माले भरिपूर्ण हुनु जरुरी छ। अनि अर्को कुरा हामीले हेर्दै थियौँ, अनि ख्रीष्टको साँची हुनेछौँ। अनि यो एउटा सत्यताको कुरालाई हामीले हेर्दै थियौँ। हामी धेरै पटक अल्छी गर्ने, वचनहरू सुन्दाखेरि निन्द्रा लाग्ने, झ्याउ लाग्ने, हामी कतिपटक निरन्तर जोडिन सकिँदैन, विभिन्न कुराहरू हुन्छ जो चाहिँ परमेश्वरको महिमाको निम्ति होइन, तर मानिसले आफ्नो शरीरको अभिलाषाको लागि गर्ने कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ हामी अल्झिरहन्छौँ जबसम्म हामी ख्रीष्टको साँची बन्न सक्दैन। अनि यो चाहिँ आफैले ख्रीष्टको साँची दिने कुरा हो। अनि यो चाहिँ आत्माबाट नै एउटा जब शक्ति पाउँछौँ, शक्ति पाइसकेपछि चाहिँ साँची दिन सक्छौँ भन्ने कुरा हामीले हेरेका छौँ। यशैयाको पुस्तक 43:10 पनि त्यो कुरा हामी हेर्दै थियौँ कि तिमीहरू चाहिँ मेरो साँची हुनेछौ। यो चाहिँ आफैले ख्रीष्टको साँची हुने हो। जस्तो सुकै परिस्थितिमा पनि ख्रीष्टलाई बढाइ गर्ने, ख्रीष्टको महिमा दिने कुरा चाहिँ अर्को कुरा हामीले हेऱ्यौँ। अनि साँची भनेको के हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। यो हिब्रू भाषा अनुसार यो म्याट्रिक्स भन्ने कुरालाई पनि हामी हेऱ्यौँ, जो चाहिँ कानुनी ऐतिहासिक दर्शक हो। अहिलेको समयमा हामीले ख्रीष्टको बारेमा बताउँछौँ भनेदेखि हामी पनि एउटा साँची हौ भन्ने कुरा हेऱ्यौँ। अनि मुख्य हाम्रो लक्ष्य हामी चाहिँ ख्रीष्टको साँची दिने कुरालाई हो भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ। अर्को कुरा चाहिँ यो पृथ्वीको अन्तिम छेउसम्म पुर्याउने, विभिन्न ठाउँहरूमा पुर्याउने कुरा चाहिँ येशू ख्रीष्ट मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भनेर सबैतिर हामीले घोषणा गर्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो भनेदेखि। अनि हामीले अहिलेको समयमा हेर्छौँ भनेदेखि त्यो स्थानहरूमा एकले अर्कालाई निन्दा गर्ने, कसैले कसैलाई मन नपराउने, विरोध गर्ने, अहिले पनि हामी हेर्छौँ भने विभिन्न ठाउँहरूमा जात जातको युद्धहरू चलिरहेको छ। त्यस्तो ठाउँमा चाहिँ हामीले ख्रीष्टको सन्देश पुर्याएर ख्रीष्ट येशूमा मुक्ति छ, उद्धार छ भन्ने कुरा त्यो ठाउँमा पुर्याउँछौँ भने हामी साक्षी हुन्छौँ। अनि हामी चाहिँ एक ठाउँमा मात्र सीमित हुने होइन, तर सबै ठाउँमा पृथ्वीको पल्लो छेउसम्म नै ख्रीष्टको साक्षी हुनको लागि यहाँनिर चाहिँ जुन कुरा भनिएको छ, आज गुरुबाबाट हामीले एकदमै आशिषमय वचन सुन्न पाएका छौँ। हुन्छ, गुरुबालाई धन्यवाद छ। सम्पूर्णमा जयमसिह। मेरो इन्साइट यति नै राख्न चाहन्छु।